कोरियामा यो 2026मा जो हुन गइरहेको सल्लाल जो कार्यक्रम कोरियन नयाँ वर्ष छ, जो नेपाली कार्यक्रमहरू जो हुन गइरहेको छ, यो चाहिँ I think यो फर the first time होला यति धेरै होइन मल्टिपल कार्यक्रमहरू हुन गइरहेको छ। र म स्क्रिनमा पनि राखिदिनेछु कुन कुन डेटमा कुन कुन कार्यक्रम कस्तो कस्तो हुन गइरहेको छ। र साथै साथ म पहिले नै क्वेसन गर्न चाहन्छु, तपाईँहरूले मलाई कुन कुन कार्यक्रम हेर्न चाहनुहुन्छ होइन, भेट्न चाहनुहुन्छ, कमेन्ट बिलो। र म कमेन्टमा चाहिँ जुनमा चाहिँ धेरै जुन प्रोग्रामको लागि धेरै कमेन्ट आउँछ त्यो अनुसारले चाहिँ त्यो कार्यक्रममा चाहिँ म सहभागी हुने कोसिस गर्नेछु। सर्वप्रथम हुन गइरहेको छ 15, हाम्रो यो 15 फेब्रुअरीमा कुमार सागरको कन्सर्ट हुन गइरहेको छ, कुमार सागर एन्ड the खोप ब्यान्ड, जसमा चाहिँ एकदम सोलमा हुन गइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनमा होइन। अनि सेकेन्ड हुन गइरहेको छ 15 तारिकमै सोनाम लोसार है, किमेमा हुन गइरहेको छ, जसमा चाहिँ जितु लोप्चन एन्ड कीर्तिमान तामाङको प्रस्तुति रहनेछ र साथै साथ अन्य कलाकारको पनि। र साथै साथ त्यसै गरी 15 तारिक सोनाम लोसार अर्को जेजुदोमा पनि हुन जाँदैछ, जसमा चाहिँ रोज मोक्तान यानि कि कलकत्ते काइयो फेम सिङ्गर आउनुहुन्छ, रिचल ब्लोन, साथै साथ प्रतिज्ञा लामाको पनि प्रस्तुति रहनेछ र अन्य कलाकारहरूको पनि रहनेछ। र त्यसै गरी अगेन 15 तारिकको बुलबुल डान्स पार्टी नाइट छ होइन सोलमा, त्यो चाहिँ जसमा चाहिँ जोजो दोर्जे होइन दिया खड्काको प्रस्तुति रहनेछ र साथै साथ अन्य कलाकारहरू पनि। र त्यसै गरी तपाईँको सेती मदी साङ्गीतिक सौगात भाग 3 भनेर छ होइन, त्यसमा चाहिँ यो पनि सोलमा हुन गइरहेको छ। दुर्गेश थापा यानि कि हामी हेरेको हेरे अनि सिमरन परियारको प्रस्तुति रहनेछ। र त्यसै गरी 16 तारिकको अर्को रहेको छ स्याङ्जा साङ्गीतिक धमाका, जुन चाहिँ थेगोमा हुन गइरहेको छ, जसमा चाहिँ खेम सुन्चुरी, रचना रिमाल अनि तपाईँको र अन्य कलाकारहरू पनि रहनेछ। त्यसै गरी छ्याजलो साङ्गीतिक सौगात रहेको छ, त्यो किमेमा रहेको छ 16 तारिकमा, प्रकाश सपुत, शान्तिश्री परियार र अन्य कलाकारहरूको प्रस्तुति रहनेछ। त्यसै गरी 16 तारिकमै सोनाम लोसार होइन रहेको छ, यो चाहिँ सोलमा अगेन 16 तारिकमा होइन रोज मोक्तान, जितु लोप्चान लगायत अन्य कलाकारहरूको प्रस्तुति रहनेछ। र साथै साथ तपाईँको रहनेछ इलामेली म्युजिकल नाइट 16 तारिकमै, जसमा चाहिँ मिस्टर डी ऱ्यापर रहनेछ। र त्यसै गरी 17 तारिकमा माघी पर्व रहनेछ होइन, हाम्रो थारू कल्याणकारी कम्युनिटीले चाहिँ यो आयोजना गर्न गइरहेको, जसमा चाहिँ अन्जु कुस्मी यानि कि फुलकुमारीको प्रस्तुति रहनेछ, पतली कमरिया मरी है। र त्यसै गरी नेफप नाइट रहेको छ, जसमा चाहिँ जिबप एन्ड एसटी म्यान आउनेछ 17 तारिकमा नाइटमा। र स्क्रिनमा चाहिँ कहाँ कहाँ कस्तो कस्तो होइन सबै राखिदिएको छु, हेर्नु होला। र तपाईँहरूलाई कहाँ कहाँ जान मन लाग्छ, कुन कुन कार्यक्रममा सहभागी भएर रमाइलो गर्न मन लाग्छ, गर्नु होला भन्न चाहन्छु। र तपाईँहरूलाई मैले अघि नै क्वेसन गरिहालेँ होइन, कुन कार्यक्रममा चाहिँ तपाईँले मलाई सँगै भेटेर रमाइलो गर्न चाहनुहुन्छ, प्लिज कमेन्ट बिलो।